नमस्ते साथीहरू, सबैलाई फेरि पनि मेरो ब्लगमा स्वागत छ। आज चाहिँ ढोरपाटनको हाम्रो घर आसपास रहेको केही घुम्ने ठाउँहरू देखाउने छु तपाईहरूलाई।
हामी चाहिँ पुलतिर यसो भ्रमण गर्दैछौँ नयाँ पुलमा। अन्त बाजे हुनुहुन्छ यहाँ, साथमा हुनुहुन्छ बुढो, म यता छु, हिँड्दै हुनुहुन्छ।
यहाँ चाहिँ म छु। अहिले चाहिँ यहाँको हरियाली रुखहरूसँग आनन्द लिँदैछु।
यता यता।
बिराइछु कि म यताबाट जाँदैछु।
ती अग्लो र पुल त ठुलो बनाएको रहेछ है, ठुलो रहेछ है पुल त। यस्तो छ हाम्रो छ्यान्तुङको नयाँ पुल। छ्यान्तुङको पुल चाहिँ यस्तो रहेको छ। कति मिटरको?
288।
288 पोइन्ट।
5।
ओ, कस्तो राम्रो है। यस्तो छ हाम्रो घर चाहिँ यहाँ ठ्याक्कै देखिने यो हो हाम्रो घर चाहिँ। योहरू चाहिँ छ्यान्तुङको गाउँ हो। यहाँ तल तल देखिने गाउँहरू चाहिँ छ्यान्तुङको गाउँ हो। धेरै माथि चाहिँ यहाँभन्दा उता पनि छ घरहरू। यहाँबाट देखिने उसहरू चाहिँ घरहरू चाहिँ यति नै छ छ्यान्तुङमा। अनि ऊ त्यहाँ छ खाल्टे खुल्टे भन्ने गाउँ छ, अर्को गाउँ, यहाँ पनि राम्रो हो। यो चाहिँ सानो सानो स्विजरल्यान्ड जस्तो छ ठाउँ। बाजे नाति चाहिँ गफ गर्दै हिँड्नु भएको छ। म चाहिँ यहाँ छु, म यता छु, म पनि यहाँ एक्लै आनन्द लिँदैछु। कस्तो मजाको ठाउँ, घुम्न आउनुहोला ढोरपाटनमा। हाम्रो ढोरपाटन यस्तो रहेको छ। एकदमै आनन्दको ठाउँ छ। बर्खामा बस्नलाई चाहिँ आनन्द छ। तपाईँहरूलाई चाहिँ हजुरहरू पनि आउन सक्नुहुन्छ हाम्रो ढोरपाटन। आनन्दको छ कि ठाउँ चाहिँ यस्तो छ, यस्तो रहेको छ, आनन्दको छ। म चाहिँ एक्लै हिँड्दैछु यतातिर। खाल्टे खुल्टे आइपुग्यौँ हामी। गुर्जाको यात्रा छ हाम्रो। अहिले चाहिँ खाल्टे खुल्टे आइपुग्यौँ हामी। खाल्टे खुल्टे पनि मामा यत्रो बस्दैछ। यो जङ्गल हेर्नु त कस्तो। गुर्जा जाने भनेको थियौँ, बाटो खराब भएको कारणले चाहिँ गुर्जा जान सकेनौँ। तर यहाँ जङ्गल हेर्नु न कस्तो राम्रो छ। आहा, एकदमै राम्रो रहेछ छ।
ढोरपाटनमा चाहिँ अहिले फुल फुल्ने सिजन हो नि त, त्यही भएर चाहिँ यो बेला चाहिँ घुम्न आउन ठिक हुन्छ।
कता कता गर्नु आज बाजे?
हजुर।
ढोरपाटनमा चाहिँ भैँसी पालन गरेर नि वर्षेनी 6-7 लाख 8 लाख त्यस्तो इन्कम हुन्छ अरे। त्यही भएर चाहिँ हिउँदोमा चाहिँ तल जानुहुन्छ, बर्खामा चाहिँ माथि बुकीतिर लग्नुहुन्छ कि।
अब आज कुटुम गइन्छ। बिहान हजुर।
ढोरपाटनमा चाहिँ आलु खेती एकदमै राम्रो हुन्छ। यो सिजन भनेको चाहिँ आलुमा माटो हाल्ने काम हुँदैछ। हजुरहरूलाई पनि आलु खान मनपर्छ भने मलाई सम्पर्क गर्नुहोला, म अर्डर गरिदिनेछु।
घोडा चढेको गाई चाहिँ हेर्नुहोस् त हिलोमा।
हामी चाहिँ उत्तरगङ्गा मन्दिरमा आएको, घोडा चढौँ भनेको। घोडा चढ्न अलि उता फुल थियो नि त, त्यहाँ जान त एकदमै हिलो हिलो रहेछ। त्यही पनि हिलो हिलो टेक्दै गएको। यस्तो छ हालत, खुट्टाहरू हिलो हिलो भइरह, कपडा नि फोहोर भयो।
हामी चाहिँ यहाँ उत्तरगङ्गा आएको छौँ। उत्तरगङ्गा यस्तो रहेको छ। गङ्गाले रक्षा गर्ने र हामी त खास पनि ध्वजा पनि ल्याएको छैन।
पनि हाम्रो ठाउँ अलिकति प्रचार भएछ होइन।
पूजासुजा गरेर निक्ल्यौँ। अब कुटसार हुँदैछ। हेलमेट चलाउँदिनँ मैले। मान्छे त थुप्रै छ त आज त।
हामी चाहिँ ढोरपाटनबाट चाहिँ फेरि घर आइपुग्यौँ। हाम्रो यात्रा चाहिँ एकदम राम्रो भयो यात्रा। अब चाहिँ घर आइपुग्यौँ। अनि त्यसपछि मेरो भ्लग पनि यति नै भन्दै, ओके साथीहरू, बाई बाई।
ओके साथीहरू,
फेरि अर्को भ्लगमा भेटौँला। अनि मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन नि, सबैले सब्सक्राइब गरिदिनु होला।
ओके साथीहरू।
ओके साथीहरू, बाई बाई।